बेलैमा बच्चा जन्माउन ओलीको सल्लाह, सडकमा बालबालिका रहने स्थितिको एक वर्षभित्र अन्त्य गर्ने प्रधानमन्त्री ओलीको घोषणा। कुलमान विरुद्ध भ्रष्टाचारको उजुरी लिएर अख्तियारमा पुगे पूर्व डिआइजी रमेश खरेल। माधवलाई प्रचण्डको प्रस्ताव, पार्टी एकता गरौँ, प्रधानमन्त्री बनाउने जिम्मा मेरो भयो। एसियन कोअपरेसन डायलगमा सहभागी हुन प्रधानमन्त्रीलाई कतारको निमन्त्रणा। माओवादी केन्द्रमा तत्काललाई प्रचण्डको विकल्प नखोजिने, सबै नेताको प्रश्नको समेटेर दाहालले बिहिबार जवाब दिने। सहकारी ठगी प्रकरणमा रासपा सभापति लामिछानेलाई सरकारले तत्काल अनुसन्धान गर्न गगन थापाको माग। नेपाल छिर्न लागेका बङ्गलादेशलाई विराटनगरको रानीनाकाबाट फर्काइयो, सीमा क्षेत्रमा उच्च सतर्कता। तलबमा विभेद भए आन्दोलन गर्ने राजपत्राङ्कित कर्मचारीहरूको चेतावनी। स्थानीय तह निर्वाचनका लागि नावली दर्ता गर्न आयोगको आह्वान। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा दर्ता, बङ्गलादेश फर्किए पक्राउ गर्ने सम्भावना। एएफसी च्यालेन्ज लिगमा भुटानको पारोसँग चर्च बोइज पराजित, हिलाम्मे मैदानको व्यापक विरोध लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सामाजिक अभियन्ताका रूपमा चिनेका पूर्व डिआइजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। पछिल्लो समय सञ्चारकर्मी र सामाजिक अभियन्ताका रूपमा चिनेका पूर्व डिआइजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। घिसिङले दुई कार्यकाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकका रूपमा काम गर्दा भ्रष्टाचार गरेको भन्दै मङ्गलबार अख्तियारमा उजुरी दिएका हुन्। कुलमानले राज्यलाई करोडौँ रुपियाँ घाटा हुने गरी विद्युतको पिपिए गरेको जिकिर खरेलले गरेका छन्। कुलमानले आफ्नो कार्यकालमा 66 कम्पनीसँग पावर पर्चेज एग्रिमेन्ट पिपिए गर्दा कानुन मिचेको जिकिर खरेलले गरेका छन्। उमेर भएका युवा युवती विदेश बस्नाले पनि जनसङ्ख्या घट्दै गएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले 20-30 वर्षको बिचमा नै विवाह गर्न सुझाव दिएका छन्। बिहेपछि चाँडो बच्चा जन्माउन युवालाई ओलीले सुझाव समेत दिएका छन्। भविष्य बनाउन बहकिएर होइन, यथार्थमा आउन ओलीको आग्रह छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक वर्षभित्र सडकमा रहेका बालबालिका रहने स्थितिको अन्त्य गर्ने दावी समेत गरेका छन्। काठमाडौँमा मङ्गलबार आयोजित अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले बालबालिकाहरू अभिभावकविहीन भएर सडकमा अल्पत्र पर्ने अवस्थाको अन्त्य गर्ने बताएको, बालबालिकाहरू सडकमा अल्पत्र भएको हेर्न नसक्ने समेत उनको भनाइ छ। बालबालिकाहरूको रेखदेख, सन्तुलित आहार दिने, स्याहार सम्भार गर्ने र उन्नति प्रगतिका लागि उचित शिक्षा, स्वास्थ्य प्रवर्धन गर्न र अन्य अवसर पनि उपलब्ध गराउने कर्तव्य राज्यको भएको उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी अक्टोबरमा कतारमा हुने एसियन कोअपरेसन डायलग एसिडीमा सहभागी हुन कतारका राजाका तर्फबाट निमन्त्रणा प्राप्त भएको छ। प्रधानमन्त्री ओली समक्ष नेपालका लागि कतारका राजदूत मिस्टर मोहम्मद अल अन्सारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेट गरी उक्त निमन्त्रणा हस्तान्तरण गरेका हुन्। उक्त इसिडीमा नेपालसहित 35 मुलुक आबद्ध छन्। उक्त मञ्चको 19औं मन्त्रीस्तरीय बैठक गत 24 जुन 2024मा इरानमा भएको थियो। प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक परिस्थितिलाई सही दिशामा अघि बढाउन अध्यक्ष प्रचण्डको विकल्प नरहेको निष्कर्ष निकालेको छ। पार्टी गतिविधिलाई प्रभावकारी बनाउने पनि अध्यक्ष प्रचण्डकै नेतृत्वमा सबै पङ्क्ति सङ्गठित हुनुपर्नेमा नेताहरूले जोड दिएको उपाध्यक्ष अग्नि सापकोटाले बताएका छन्। माओवादी 4 दिनदेखि जारी स्थायी समिति बैठकमा क्रममा मङ्गलबार धारणा राख्ने सबै सदस्यहरूले मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई ख्याल गरेर प्रचण्डको नेतृत्व एकताबद्ध हुनुपर्ने निष्कर्ष निकालेको सापकोटाले जानकारी दिए। बङ्गलादेशमा हिंसा चर्केपछि भारत हुँदै नेपाल प्रवेश गर्न खोज्ने 3 जना बङ्गलादेशलाई विराटनगर स्थित रानी नाकाबाट फर्काइएको छ। मङ्गलबार अपराह्न 2 बजे दुईजना केही दिन अघि एक गरी 3 जनालाई रानी नाकाबाट फर्काइएको हो। उनीहरूलाई प्रहरीले नाकामै रोकेर भारततर्फ फर्काएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक चन्द्रकुमार खापुङले भारतको जोगबनी हुँदै मङ्गलबार रानी नाकामा नेपाल प्रवेश गर्न खोज्ने बङ्गलादेशको घाना गोदागाडीका 49 वर्षीय कर्मीर मोहम्मद रिजाउल र 63 वर्षीय जायदा बेगमलाई भारततिर फिर्ता पठाएको जनाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा संलग्न रहेको आरोप लगाउँदै तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा मङ्गलबार उनले करोडौंको सहकारीमा ठगी गरेका तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि तत्काल छानबिन गरी कारवाहीको दायरामा ल्याउन गृहमन्त्री रमेश लेखकसँग आग्रह गरेका छन्। तत्कालीन प्रमुख प्रतिपक्षी दलको सांसदको हैसियतमा लेखकले लामिछानेको पोखराको सुदर्शन सहकारीबाट करोडौं रुपियाँ बुझी लिएको प्रमाण पेश गरेको उल्लेख गर्दै महामन्त्री थापाले सोही प्रमाणको आधारमा उनीमाथि छानबिन गर्नुपर्ने बताएका छन्। उनले प्रतिपक्षमा रहँदा गिरिबन्धु टी स्टेट भुटान सुन्दार प्रकरणमा घोटला देख्ने तर सत्तामा आएपछि देख्दै नदेख्ने काम सरकारले गर्न नहुने पनि दोहोऱ्याएका थिए। महामन्त्री थापाले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम राज्य नठक्किने गरी असुली गर्न पनि सरकारलाई दबाब दिएका छन्।
यता पार्टीभित्र नेतृत्व हस्तान्तरणको दबाव बढिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेको खबर सार्वजनिक भएको छ। गत असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 7 बुँदे समझदारी भएपछि सत्ता बाहिर पुगेका माओवादी अध्यक्ष प्रचण्डले पार्टीभित्रको दबाव र राष्ट्रिय राजनीतिमा आफूलाई थप शक्तिशाली बनाउन पार्टी एकताको प्रयास गरिरहेको बुझिएको छ। त्यसका लागि प्रचण्डले माओवादीबाट छुट्टिएका विप्लव नेतृत्वको नेकपा र एमालेबाट विद्रोह गरेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग एकताको प्रयास गरिरहेको स्रोतले बताएको छ। राजपत्राङ्कित कर्मचारीहरूले मर्यादाक्रम अनुसार कुनै श्रेणीको तलब मापन निर्धारण गर्दा सबैलाई न्याय हुने गरी निर्धारण गर्नुपर्ने माग गरेका छन्। सरकारले सर्वोच्चको 10 असारमा फैसला अनुसार शाखा अधिकृत, उपसचिव र सहसचिव श्रेणीका कर्मचारीको तलब बढाउन मन्त्रीपरिषदमा प्रस्ताव लगेपछि नायब सेवा खरिदार र सहायक स्तरका कर्मचारीहरूले आन्दोलनको चेतावनी समेत दिएका छन्। सरकारका नाममा सर्वोच्च अदालतबाट जारी भएको परमादेश अनुसार निजामती सेवाका राजपत्राङ्कित कर्मचारीको आधारभूत तलब मापनलाई मर्यादाक्रम अनुसार बढाउँदा अन्य श्रेणीका कर्मचारीले समेत प्रभाव पार्ने राजपत्राङ्कित कर्मचारीका नेताहरूको भनाइरहेको छ। निर्वाचन आयोगले स्थानीय तहमा उपनिर्वाचनको तयारी सुरु गरेको छ। नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्ष गरी रिक्त रहेका 34 पदका लागि उपनिर्वाचनको तयारी सुरु भएको जनाएको छ। आयोगले स्थानीय तहको उपनिर्वाचनका लागि नामावली दर्ता गराउन आह्वान समेत गरेको छ। आयोगले मङ्गलबार विज्ञप्ति जारी गरी योग्यता पुगेका नेपाली नागरिकलाई प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा अनलाइन फारम भरी नाम दर्ता गर्न अनुरोध गरेको हो। मतदाता नामावली ऐन 2073 को दफा 2 बमोजिम निर्वाचन मिति तोकिएपछि मतदाता नामावलीमा नाम दर्ता गर्ने कार्य स्थगित गर्नुपर्ने कानुन व्यवस्था रहेको जनाउँदै आयोगले समयमै नाम दर्ता गर्न आह्वान गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको एक अदालतले पूर्व प्रधानमन्त्री शेख हसिनासहित उनी निकट 6 जना विरुद्धको मुद्दा दर्ता गरेको छ। राजधानी ढाकाको मोहम्मदपुर क्षेत्रमा किराना पसलका मालिक अब्बु सहदको कोटा सुधारको विरोधमा भएको हत्याको मुद्दालाई अदालतले स्वीकारेको हो। अदालतले उजुरी दर्ता सीआर मुद्दामा लगत्तै पहिलो सूचना रिपोर्ट एफआईआर रेकर्ड गर्न प्रहरीलाई आदेश समेत दिएको छ। ढाकाको मुख्य मेट्रोपोलिटन मजिस्ट्रेट सीएमसी अदालतमा मजिस्ट्रेट राजेश चौधरीले दिउँसो उक्त आदेश दिएको ढाका ट्रिब्युनले जानकारी दिएको छ। अब खेल समाचार। अग्रता जोगाउन नसक्दा Church Boys United AFC Challenge Cup play off खेलमा भुटानको पारो एफसीसँग 2-1ले पराजित भएको छ। खेल अघि पानी परेपछि हिलाममा बनेको दर्शक रङ्गशाला भएको खेलमा लकेन लिम्बूको गोलमा चर्च बोइजले सुरुवाती अग्रता लिएको थियो, तर किङ्गा वाङचुङ र विलियम ओपोकुको गोलमा पारो एफसीले पुनरागमन गर्दै जित निकालेको हो। जितपछि पारो एफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश गरेको छ भने महादेशीय क्लब प्रतियोगिताबाट डेब्यू गरेको चर्च बोइज बाहिरिएको छ।